यो तपाईले देख्न सक्नुहुन्छ, हामी यो नुवाकोट दरबार क्षेत्रको भ्यू देखाउँदैछौँ। यो हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहको दरबारको क्षेत्र पनि हो। त्यहाँदेखि म केही दूर पर छु। यो देख्नुभएको छ एकदम लगभग यहाँको सरकार भनौँ न, यहाँको गाउँपालिकाले लगभग पनि यो लगानी राम्रै गरेको छ। 3-4 लाखभन्दा तलपट्टि यो लगानी छैन होला। यो हाम्रो पुरानो पुरातात्विक चिजमध्ये पर्ने एउटा बरको रुख पनि हो। धार्मिक हिसाबले पनि हामीले मान्छौँ। यसरी सरर भ्यू तपाईहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि एकदम सनसेटको अवस्था पनि छ। भ्यूको साथसाथै यहाँनिर पिकनिक स्पोट रहेको छ। तपाईँहरू यहाँ आएर खान सक्नुहुन्छ। तपाईँहरूले यहाँ आएर पिकनिक खान सक्नुहुन्छ है। तर यसरी फोहोर फाल्न चाहिँ सक्नु हुँदैन। ल हेर्नु त, तपाईँहरूसँग खानको लागि यहाँ पिकनिकको लागि तपाईँहरू जो जो आउनुभयो, जसले आउनुभयो नुवाकोट दरबार क्षेत्रको यो तपाईँहरू आउने मान्छे सबैलाई थाहा छ मैले बनाएको भिडियोहरूमा। यो हेर्नु न यहाँ एकदम तपाईँहरूले घरबाट लिएर आउनु सक्नुभयो बियर यहाँ है। तपाईँहरूले यहाँसम्म बियर ल्याउनु सक्नुभयो भने यसलाई फर्काएर पनि लग्नुहोस् के, तपाईँले फर्काएर लग्नु। यहाँ हेर्नु त, यहाँनिर फोहोर राख्ने भनेर डस्टबिन राख्ने भनेर यहाँनिर सरकार लगानी गरेको छ। यो लगानी कम्तीमा पनि यो तपाईँको 4000को लगानी होला, यो 2000-2500को बकेट होला। अब यहीँ आगो लगाइदिएछ, ल हेर्नु न। अनि यहीँ आगो लगाइदिएछ, यहीँ आगो लगाएपछि यो जड्यो, यहाँनिर अब फोहोर राख्न पाइएन होइन। तपाईँहरूले बियरको बोतल ऊ यहाँ फाल्नु भएको छ। यो बियरको बोतललाई तपाईँहरूले जसरी ल्याउनु भएको थियो, यो कागजहरू, प्लास्टिकहरू यहाँ तपाईँहरूले यहाँ कुरकुरीहरू देख्न सक्नुहुन्छ, सित्तनहरू देख्नुहुन्छ, चाउचाउहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले यो भरेर ल्याउने बेलामा चाहिँ घरबाट ल्याउनु सक्नुहुन्छ होइन। हेर्नु कति राम्रो लगानी गरेको छ नि होइन, सरकारले लगानी गरेको। यसमा पनि हाम्रो टेन्डर परिरहेको होला एउटाको लगभग तपाईँको यहाँ गाड्दासम्मको प्राइस भनेको 4000देखि 5000 होला कि। एकदम राम्रो यो बोट बिरुवाको संरक्षणको निम्ति गरे हो। यो तपाईँहरूले फोहोर फाल्नको निम्ति बनाएको हो, यसरी फाल्नको निम्ति त होइन नि त। तपाईँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ सोसियल मिडियामा, ल हेर्नु त, सोसियल मिडियामा ठुलो कुरा गर्नुहुन्छ, यो त्यो म यो नेपाल गयो नेपाल बन्यो दुनियाँदारी लौडा लसुन कुरा गर्नुहुन्छ होइन। ल हेर्नु त, तपाईँहरूको दिमागमा गिदी छ कि गोबर छ कि गु छ कि? ल हेर्नु त, ल यसरी फालिसकेपछि अनि यसरी डस्टबिनलाई प्वाल पारिसकेपछि अनि कतिपटक लगानी गर्नु? ल हेर्नु त, यसको नाममा टेन्डर निस्किन्छ है तपाईँको। अब कम्तीमा पनि यसमा लाखौँको टेन्डर निस्किन्छ। टेन्डर गर्ने मान्छे अरूभन्दा पनि नगरौँ, गर्नुपर्ने हुन्छ। गरौँ भने तपाईँहरू जस्तो बुद्धिजीवीहरूले यसरी पिकनिक जहाँ पाइ खाइदिन्छ। खान त पाइयो नि त, खान पाइयो, तर यसरी नफालिदिनु। कमसेकम तपाईँहरूको एरियामा फोहोर फाल्ने एउटा ठाउँ होला, तपाईँहरूले फोहोरलाई व्यवस्थापन गरिदिनु। यो ठाउँ त राम्रो छ नि, हेर्नु त, भ्यू हेर्नु त, सरर यो डाँडामा बसेर चट्ट लाएर तपाईँहरूले मजाले पिकनिक खानुभयो, नाच्नुभयो, घुम्नुभयो होइन। ल हेर्नु, सनसेट यहाँबाट सट्ट देखिन्छ। नुवाकोट दरबार क्षेत्र हो। त्यहाँबाट एउटा हाम्रो जिप लाइन जस्तो एउटा बनाएको पनि छ। तपाईँले यहाँदेखि सरर वहाँसम्म जान पनि सक्नुहुन्छ होइन। यो नुवाकोट दरबार क्षेत्र हो, हाम्रो इतिहास बोकेको क्षेत्र हो। 2200 2400 राज्य दरबारलाई, राज्यलाई गाउँ गाउँमा एउटा राज्य राजाहरू हुने परम्परालाई तोडेर हाम्रो महाराज धीराज पृथ्वीनारायण शाहले गर्नुभएको त नुवाकोट दरबार क्षेत्र हो नि त होइन। तपाईँहरूसँग दिमाग, तपाईँहरूको दिमाग कहिले आउने, तपाईँहरूको गु भरिएको दिमागमा गिदी कहिले आउने, यसमा सोच्नुहोस्, विचार गर्नुहोस्। तपाईँहरू जहाँको जो हुनुहुन्छ, यो नभन्नुहोस् कि नुवाकोटको मान्छेहरू मात्रै हो। हामी हरेक नेपालीहरू यस्तै छौँ, अर्काको विरोध गर्नु, खुट्टा तान्नु बाहेक केही जान्दैनौँ। यस्तो काम चाहिँ गर्ने काम तपाईँहरूले कहीँ देख्नु भएको छ भने तपाईँ आफ्नो साथी इष्टमित्रहरू कसैले गर्छ भने पनि त्यो कामलाई बाइकट गर्नु पर्यो। हाम्रो नेपाल बनाउनुको निम्ति केही नै गर्नु पर्दैन, बस यो फोहोरहरू नगरिदिनु। यो फोहोरहरू तपाईँले आफ्नो ठाउँमा लगेर व्यवस्थापन गरिदिनु। जसरी तपाईँहरूले घिच्नको लागि ल्याउनु भयो यी चिजहरू होइन, यहाँनिर आउनुभयो, यो घिच्नको लागि त ल्याउनु भयो नि त यी चिजहरू। यसको व्यवस्थापन तपाईँहरूले गर्नु भएन भने, यो चिजहरू तपाईँले व्यवस्थापन गर्नुभयो भने तपाईँहरू मान्छे होइन, तपाईँहरू एकदम कुमान्छे हो। तपाईँहरूलाई यो संसारमा बाँच्नुपर्ने अधिकार छैन, नेपालमा बाँच्नुपर्ने अधिकार छैन। यो त्यही भएर यस्तो काम चाहिँ नगर्नु होला। ल हेर्नु त्यहाँ बिचरा कुमारी विकास तथा के छ भवन निर्माण विभागले दिएको यो एकदम क्या व्यर्थै छ क्या, लगानी खेर गयो नि त। यहाँनिर त डस्टबिन स्ट्यान्ड, यो जाली, यो कुनै अर्थ छ त यहाँ? छैन नि त। र यो एकदम मनोरम दृश्य तपाईँहरूले।
खिन्न कि यहाँनिर घिन लाग्दो बनाइदिनु भयो। प्लिज यस्तो काम चाहिँ तपाईँहरूले कदापि नगर्नु होला। आउनुहोस्, मजाले हेर्नुहोस् र जिन्दगीमा अरू केही गर्नु सक्नु भएन भने फोहोर चाहिँ जथाभावी नफाल्नुहोस्, घिच्नुहोस् र लगेर आफ्नो घरको छेउमा लगेर डस्टबिनमा फाल्नुहोस्, ताकि फोहोर उठाउने मान्छे लगोस्, होइन भने यो बेचिदिनुहोस्। कबाडीले यो एक एक रुपियाँमा लग्छ, होइन भने लगेर तपाईँ दिनुहोस्। तपाईँले पैसा नपाए पनि उनीहरूले पैसा कमाउँछन्। यो टिनको बक्सा यसको पैसा आउँछ, यी चिजहरू सबैको पैसा आउँछ। फोहोर प्लास्टिकको आउँदैन। प्लास्टिक चाहिँ लगेर अब कहीँ एउटा व्यवस्थापन गरिदिनु भयो भने हाम्रो देश कसैले बनाउनु पर्दैन, आफै बन्छ।